पहिला छिरेको थियो नेतृत्व संयोजक पार्टीका साथीहरूले बिगारे कि भन्ने लागेकै हो। गौतमजीले मधेसलाई डराउनु भएको छ, शुभकामना, धन्यवाद। धेरै बोलेर काम छैन भनेको यतातिर नेताको शब्द चित्रकार केसीले सुन्नुहोस् त, हाइ रोटी ताल हुन्छ र अहिले हामीले बोलेर हुन्न भनेर हामीले ग्यारेन्टी पाइसकेका छौँ त। हाइ पक्नुहोस् त, मैले अघिदेखि चिलुम खानु होला भनेर हामीले अनुरोध गर्दा गर्दा चिलुम किन खानुभयो सर तपाईँ? भस्कम नपरोस् विचार गर्नु होला फेरि। अब यतातिर हाम्रो भरत पार्वती सर म्याडम पनि आउनुभएछ, ताली ठोक्नुहोस्। यहाँ हाम्रो उषा सर पनि आउनुभयो रहेछ, उषा सर पनि आउनुभएको छ, हेर्नुहोस् त। हात बाउले राम्रो हुनुहुन्छ यार, उहाँ त फेरि एकदम च्वाक आँट्छ भनेर हामीले त्यसरी भनेको छैनौँ है। हाम्रो चाहिँ उहाँ दुईजना उम्मेदवार हुनुहुन्छ सचिवको, एकदम लोड्ने भन्नुभएको छ है। भन्ने के जान्छ, हाम्रो बाउ के जान्छ र भन्ने त भयो होइन। सीतारामज्यू पनि आउनुभएको छ, सरलाई पनि नमस्कार। हजुर पनि महिला सचिव घोप्ट्याउने भन्नुभएको छ होइन, तर महिला सचिव चाहिँ हाम्रो कुमार पुन लड्ने भनेर घोषणा गर्नुभएको छ। त्यो कुरा हामीले जानकारी गरेका छौँ। ल कुमार पुन सर कति जानुभयो होला र महिला सचिव लड्ने भनेर उहाँले हिजोदेखि भनिरहनु भएको छ। त्यसरी हामीले तपाईँलाई सुनाएको छौँ त, उसै सुनाएको छौँ। हाम्रो शिरीष सर पनि आउनुभएको छ, विनय शिरीष सर। ल हाम्रो बौला सर पनि आउनुभएको छ यहाँ, रमेश राज भट्टराई बौला सर। गीत गाउनु होला भनेको भातको थाल बोकेर ठिक भन्छ र गीत गाउनुहुन्छ र यसरी यार। रोटी ताल बोकेर गाउने मान्छे त थाल बोकेर भात रेडी भयो भनेर मात्रै हुन्छ, खाजा खानु पाएन भनेर मान्छेले कुन त गुनासो गरेर रिसाइरहनु पर्छ कतिजना। हुन त खाजा खाने बेला मान्छे बियर खाएर झ्याप भइसक्छ नि, के खानु र भनेर हामीले सबै थाहा पाएको छौँ है। त्यो कुरा त हामीले एकदम बुझेको छौँ त्यो कुरा त। है रोटी ताल पऱ्यो चाहिँ ल thank you. अब चित्रबहादुर केसीको पाला। हजुरलाई चाहिँ कस्तो लागिरहेछ आज कार्यक्रमहरू?
चाहिने विशिष्ट अतिथिज्यू सबैलाई चाहिँ यो कार्यक्रम गर्नुभएको छ। यो एकदमै राम्रो, तपाईँहरूले कला संस्कृतिको चाहिँ देशव्यापी रूपमा एउटा क्रान्ति भएको छ। यो शुभकामना दिन चाहन्छु। चाहिने देशमा यत्रो चाहिने परिवर्तन आउँदा पनि चाहिने फ्याट्टा एकजना कलाकार चाहिने मान्ने भइदिनु भयो। मन्त्री भएको राम्रै हुन्थ्यो, तर के गर्ने, बेलैमा घन्टीमा लाग्नु पऱ्यो नि, काङ्ग्रेस एमाले लाएर त पाला आएन। न समानुपातिकमा परिन्छ न प्रत्यक्ष। त्यसकारण अब विचार गर्नु होला चन्द्र शर्माज्यूलाई पनि मेरो सुझाव हो। हस् त, धन्यवाद, शुभकामना छ। जय नेपाल।
Thank you. यति भन्दै जाँदा जाँदै यहाँ केटाकेटी धेरै छन्, मोटु पातलो कार्यकर्ता।